सरोवर ताल हेरिसकेर हेटौँडाको काम सकेर यही बाटो हुँदै हुँदै यो चितलाङको रमणीय ठाउँमा आइपुगेका छौँ। भेडा फार्म पनि हेऱ्यौँ। यहाँ नेपाल सरकारले भेडा बाख्रा विकास कार्यक्रम परियोजना अन्तर्गत चाहिँ काम गरिरहेको। यहाँ चाहिँ यो चन्द्रगिरीभन्दा पल्लोपट्टि काठमाडौँबाट ती नजिकैको यो अफरोड बाटो यसरी हिँडिरहेछौँ हामी। यसरी एकदमै अफरोड बाटो छ, आउनलाई चाहिँ अति हुन्छ। यसरी कृषि गरिरहेका विभिन्न चाहिँ मनोरम दृश्यहरू हरिमल्ल बाटो बारीभरि रहेका ठाउँहरू हामी हेर्न सक्छौँ। यो प्रदीपजी यहाँ बाइक हान्दै हुनुहुन्छ। चितलाङमा एकचोटि चाहिँ सबैजनाहरू अब नेपाल सरकारले गरेको काम हेर्दै पनि होइन पैसा जडीबुटी
जडीबुटी अन्तर्गत पर्छ यो।
पर्छ।
यो कसैलाई माइग्रेन छ, पायल छ, फिस्टुला छ भने यसको झोल बनाएर खाएपछि, चिया बनाएर खाएपछि
चिया होइन, चिया बनाएर खाएपछि गाजर एकदम काम गर्छ। मनोकामना माई सिद्ध गणेश।
पुरानो बजार हो, चितलाङ बजार हो।
पुरानो चितलाङ बजार रहेछ यो चाहिँ। पुरानो चितलाङ बजार भन्दो रहेछ।
उबर
त्यो माथितिर अति नै ऊ छ। पुरानो चितलाङ बजारबाट प्रवेश गरिसकेका छौँ। यहाँनिर फोटा पनि रहेछन्। हामीले हेर्न पाएनौँ फोटा चाहिँ, मूर्ति चाहिँ। अति नै रमणीय ठाउँ छ यो। कृषिको लागि अति नै उर्वर भूमि रहेछ। हुन त नेपालका सबै भूभागहरू कृषिका लागि उर्वर छन्, र पनि यहाँ चाहिँ अति नै व्यावसायिक यो काठमाडौँ महानगरबाट नजिकै भएर होला। यो के को रुख होला है पैसा?
धेरै पुरानो रुख।
अति नै पुरानो रुख रहेछ यो चाहिँ, के को रुख हो पनि होइन। हामीले अब यो जानेनौँ। तरकारी बाली काउन्टरहरू देख्दै मनलाई नै मनमोहक बनाउने यो कृषि छ यहाँनिर। यो चाहिँ यो ढिँडै खोर्सानी, गोलभेडा, मकैबारी, होमस्टे पनि रहेछ यहाँनिर चाहिँ। यहाँ काहीँ बन्दा टिप्ने बेला भएको छ, काहीँ रोप्दैछन् किसान